हे हेलो एभ्रिवान, ल सुरु भयो। आज म जाँदैछु पोखरा। अनि तर जाने चाहिँ बाइकमा होइन, यो देश कामको लागि मात्र हो, फोटो खिचेर स्टोरी हाल्ने मात्र हो। सबैजनालाई म बाइकमा जाँदैछु भन्ने हो, तर खासमा कलेजको गाडीमा जाँदैछु म। आज मदर्स डे। खै खै मम्मी, ल मुख हेरौँ न, मुख हेरौँ त ल। आज आमाको मुख हेर्ने दिन। ओहो, ल बुझेनौ कस्तो पोखरा जान्छु होला त म। अब त जे हुन्छ यहीँ हुन्छ, अब भ्लगमै हुन्छ। कति बज्यो? 9:05 भएछ। हामी डिपार्चर कति? डिपार्चर 11 बजेको छ। हेरौँ अब के कस्तो हुन्छ। मान्छे त हिरो त लास्ट हिरो हो कि। ए तपाईँहरूलाई थाहा छैन भने फेरि यो मेरो नयाँ बाइक हो नि साथीहरू। मैले पहिलाको भ्लगमा भन्न त भनेको थिएँ, तर त्यो एडिट गरेर हाल्न भ्याएको छैन। त्यो एडिट गरेर नहाल्ने अर्को भ्लग आउला त बिजोग हुने भयो। हो ठिकै छ, ठिकै छ। अब हामी जान्छौँ, निस्किन्छौँ मामा घर यहाँबाट। ल है त साथीहरू। ओहो के भयो? यो हो मेरो मामा घर। मामा घर आइसकेँ म। टक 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 टक। ओहो आइसकेँ म कलेज। ओहो सन्देश साथी खुसी लागिरहेछ होला होइन मेरो भ्लगमा आउनुपर्दा?
भर्खै म त एकदम।
बाबुराम सर नमस्ते, के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, तपाईँहरूको फाउन्डेसनल डे छ आज, फाउन्डेसनल सेसन भन्ने। त्यसमा तपाईँहरू सबै जो पार्टिसिपेट गर्दै हुनुहुन्छ यहाँहरूलाई शुभकामना भन्न चाहन्छु। संयोगले आज मदर्स डे पनि हो। सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई आमाको आशीर्वाद पनि लागोस्, त्यो पनि म शुभकामना भन्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद सर। चस्मा कहाँबाट आउनुभयो होला भन्नुभयो होला फेरि। चस्मा यो अगाडि के हेन्सी देखेर होला होइन? मारेको छ त। ओ समीर साथी केही भन्नु छ? हाम्रो नयाँ साथी केटाहरू दुईजना नयाँ, तपाईँहरूले अब चिन्नुहुन्छ बिस्तारै। हाम्रो केटाहरू एकदमै लास्टै सोझो त के भन्नु। यस्तै छ हाम्रो बाइक यहाँ पार्कमा छ। त्यो बाइकको चाहिँ फोटो स्टोरीमा चाहिँ स्क्याम हान्नलाई मात्र हो, जाने चाहिँ गाडीमा नै हो। गाडी चाहिँ आएको छैन होला।
यो मान्छे को हो यहाँ देखाउनु पऱ्यो कि?
को चाहिँ?
यहाँ यो।
त्यो मै हो नि। अनि कति यस्तो यस्तो मोटिभेसनल स्पिचहरू त कति गरे गरे ब्याचलरमा त। आमा सन्जय भनेपछि पुरै। अनि मास्क लगाएर हिँड्नु पर्थ्यो म धेरै सेल्फी हान्न आएर। यस्तो कहानीहरू त मेरो धेरै छ। त्यो ऊ राजेश सर पनि आउनु भएको रहेछ। यही हो हाम्रो college, Valley State College. Think BBA, think Valley State, MBA, BSCM, tension छैन। हाम्रो दाइ हिरो के छ दाइ तपाईँको खबर?
एकदम ठिक छ।
के भन्नु छ तपाईँलाई?
ल welcome मेरो कलेजमा पढ्नको लागि बिएसएम, एमबिए।
दाइ डिआई हो यहाँको, डिआई।
डिआई म।
अनि
अरू के भन्नु भन्नुहोस्, म सबै खबर दिन्छु। पढाइ राम्रो छ।
एकदमै। अनि भ्याली स्टेट भनेपछि त एकदमै टप नच कलेज हो नि दाइ, हो कि भन्नु न?
हो नि, एकदम टप कलेज चितवनमा, चितवनभरिको सबभन्दा टप यही हो।
चितवनकै सबैभन्दा बवाल। अनि ल हाम्रो डिपार्चर थियो 11:42को। तर के भयो भन्दाखेरि हामी केटाहरू त एकदम पङ्क्चुअल होइन, टाइममा आयौँ, तर सुजन सरले ढिलो गर्नुभयो आज। अनि सुजन सर पङ्क्चुअल हुनै सक्नु भएन क्या, भएन है।
सुजन सर कहिले पङ्क्चुअल
सुजन सर के छ त, के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम एकदम सुरुवातको लागि फाउन्डेसनल सेसन ओरिएन्टेसनको लागि सबैजनालाई congratulation अनि all the best.
Thank you sir एकदमै। अनि
Will have a good time in Pokhara.
Sujan sir त हाम्रो ब्रो हो, ब्रो।
Good results.
त्यही भएर Sujan sir is the main reason to study in Valley State College, बुझेनौ? त्यही भएर
अब will make it a very good program. अब त्यहाँ गाडी पनि हेर्नु ल मान्छे।
मन सर के छ मन सर? ओहो मन सर, मन सरको 25वटा युट्युब च्यानल छ, सबैजना सब्सक्राइब गर्ने है। ल हाम्रो टुरको बस चाहिँ यो रोहन त के भइरहेछ रोहन त?
एकदमै हामी कोजी फिल भइरहेछ।
हाम्रो बस हेर्नु साथी एकदमै अति नै गोजी फेरि।
एसी अन भइसक्यो हुन्छ।
ओ केटाहरू पछाडि छन्, टाइट भयो अरे रिजनलाई।
आराम।
आमा भाइको कट्टु लाएर आएछ, लास्ट टाइट भयो भन्दैछ। ए
कटुलै लागेन भाइ, कटुलै लागेन, कटु लागेन।
ल हामी निस्क्यौँ। ल त हाम्रो बस चाहिँ यही हो। ल मेरो सानो पल्लो गाउँ केटाहरू के भन्दैछन्? हाम्रो इबी उहाँ चार्जमा छ हाम्रो
बनायो कि बनाए।
हाम्रो इभी चार्जमा सबै, हाम्रो इभी चार्जमा।
भाइ। केमा आइस त भाइ? त साइकलमा आएको?
चार्ज हुँदैन राम्रो।
साइकलमा यहाँले हेर्नु, यहाँ साइकलमा आएको को हो? साइकलमा आएको यो हो, यस्तो गरेर चप्पल हेर्न, चप्पल टोयलेटको चप्पल भाइ घर छोड्दे छोड्दे भनेको नछोडिकन आएर
किटो भाइ, किटो किटो।
किठो होस् कि पिठो होस्, जेसुकै होस्। ल हामी चाहिँ एकदम एकदम दन्काएर भात खान हामी झरिसक्यौँ। सन्जयले त कस्तो भात खान्छ होला आमा, सञ्जयले त सञ्जयको भात खुवाइदिएको तपाईँ दङ्ग पर्नुहुन्छ। ऊ त्यहाँ धरेल मोटे डल्ले। ल, हामी तपाईँहरूलाई किप टु अपडेट गर्छौँ भने साथी। ल साथीले के भन्नु छैन होइन त?
छैन यार।
साथीको इभी चाहिँ चार्जमा है।
ल, पोखरा आयौँ है त गाइस हामी। ठ्याक्कै कहाँनिर? हिमालयन जावा ठ्याक्कै। ओ लभली छ त पोखरा भने पोखरा हो। एक सुतेको छ बाटोमा होइन। चेक इन गरिसकेका छौँ हामी कुटी रिसोर्ट एन्ड स्पा अनि आमा फोर स्टार होटेल पोखराको। भर्खरै चेक इन गरेको। हाम्रो ब्यागहरू सबै यहीँ छ। सुजन सर थोरै इन्स्ट्रक्सनहरू दिँदै हुनुहुन्छ। आमा।
थोरै सुजन सरको थोरै यति भुँडी लाग्यो फर्किहाल्यो।
बिहारी हेर्नु, हाम्रो बिहारी हो आमामा।
नमस्कार, म सुयाज भट्टराई।
र उता त्यहाँनिर चाहिँ उहाँ स्पा अनि स्विमिङ पुल पनि छ है। कति छ नि फेरि होटेल त। यो होटेल पसिसक्यौँ, रुम छिर्दैछौँ। हाम्रो रुम चाहिँ कति हो यो? म र सोयाज 306मा, दुइटामा डबल, एउटामा ट्रिपल। तर केटाहरूको पनि एउटै कोठामा लास्टमा होइन। हाम्रो यता है क्या हो, 307। अँ, यतै रहेछ। हुन्छ म ओए आमा, मारेको छ त। चार यहाँ रहेछ 306। ल, यो रहेछ हाम्रो। 306मा थियौँ तर 308मा भयौँ, किनकि त्यहाँ त्यो हाम्रो चाहिँ भाइ खोल त यो फेरि उहाँ कट्टु फेरि लास्ट छ आमा। ओहो।
Welcome sir.
Welcome to the room. यो हाम्रो रुम है।
सर, हाम्रो स्पा पनि सर एभाइलेबल।
भाइ, ज्याकुजी नै रहेछ। स्पा तैँले गर्छ भाइ। ओहो, ज्याकुजी नै छ त, मारेको छ त नि। गरेर आइसकेका छौँ भने आमा केटाहरू हेर न अहिले बुवा पुरै
तिमीले भनेको ठाउँमा होइन, अस्तिको तिमीहरू बसेको ठाउँमा।
हामी भनेको
हाम्रो कोठा जतिवटा कोठामा बस्यो नि लास्टमा केटाहरू थुप्रिने एउटैमा हो। यसमा चाहिँ बाल्कनी रहेछ बाहिर।
यता लेकर्स।
धरेल नि धरेल।
घरबाट टिभी हेर्न आएको।
घरमा टिभी हेर्न आएको हामी।
पोखरा टिभी हेर्न आएको।
धरेल, के भन्नु छ तिमीलाई?
मलाई निकै रमाइलो लागिरहेको छ। म भाइहरूलाई आज एकदम
सबैभन्दा फेरि कान्छो उही छ, 60 साले हनुमान।
भाइहरूलाई रहर थियो, मैले दुःख सुख पैसा जोडेर आज भाइहरूलाई पोखरा लिएर आएको छु घुम्नलाई।
यता चाहिँ बाल्कनी रहेछ। ओहो, यो हो नि त भ्यू, the real view. हाम्रो सेसन सुरु भइसक्यो। आमामा, केटाहरू टी कफी खाँदैछन्।
के थाहा भने नेपाल के अरे टेलिकमको सिइओ होइन भरे त बा चार पाँचवटा घरवाला भए मन्त्री हुन्थ्यो।
अब यहाँनिर ल सुजन सर अर्को ब्लग गर्दै हुनुहुन्छ उतापट्टि। ओहो।
Is very much into data analytics, सबै कुराहरू स्ट्याटहरू हेर्ने, त्यही त हो नि होइन? एमबिएभित्र हामीले काम गर्नु पर्ने। सो त्यो आफ्नो फाउन्डेसन, एआईको आफ्नो फाउन्डेसन नै डेटा भइसकेपछि it is very good at analyzing those.
अयं भूत्वा भविता वा न भूये अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। For the soul, there is neither birth nor death at any time. It has never come into being. It has never come into being, does not come into being, and will not come into being. It is unborn, eternal, everlasting and primeval. आत्माको न कहिले जन्म भएको छ, न आत्मा कहिले जन्मिएको छ, न कहिले जन्मिने छ। आत्मा अमर छ, अविनाशी छ र यो शरीर मिट्दा पनि आत्मा कहिले मेट्दैन। र बुझ्न पनि हामीले कुरा मैले यहाँ के भन्न चाहेको भने हामी दिनरात जति पनि काम गर्छौँ नि, यो बाहिरी शरीरको लागि काम गर्छौँ, तर हामीले बुझ्न पर्ने कुरा के छ भने this body is driven by the mind and the soul. त्यसको लागि हामीले कहिले पनि काम गरेका हुन्नौँ।
त्यसपछि अहिले मैले भनिसकेँ माइक्रो क्रेडेन्सियल्स है, जुन चाहिँ नि तपाईँहरूले सानो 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 स्किल्सहरू हुन्छ नि, त्यसलाई भन्छ माइक्रो क्रेडेन्सियल्स।
मलाई याद छ होइन, तर सरले अब जे होस् त्यही भएर मैले सबकन्सियस माइन्डमा भएको अथवा अलिक प्यासिभ लिसनिङ पनि हुन्छ कहिलेकाहीँ होइन, सुने जस्तो हुने तर नसुन्ने पनि हुनसक्छ।
अब डिनरको बेला भइसक्यो ठ्याक्कै 8:30 बजी, 8:30 बजेकै टाइम थियो फेरि। आम्मा, बुफे डिनर केटाहरू लागि। आम्मा, सन्देश सर कति सेकेन्ड लट होइन यो? धरेलले उता सातचोटि खाने भनेर कसम खाएर आएको छ फेरि। लाइनमा हुनुहुन्छ उहाँ। ओहो, अनि फोर स्टार होटेलको मजा यो हो नि त। लास्टमा डिजर्टमा भेनिला आइसक्रिम। ओहो, रिजन खुसी छ।
आज त मिठो हान्यो।
हान्यो हान्यो। केटाहरू खाएर आम्मामा हेर पेट हेर त, पेट सबको पेट फुलेको हेर त। हँ, कहाँ माथि यसको छतमा? आम्मा।
ठ्याक्कै 10:30 भयो, बल्ल केटाहरू निस्केको थियो। ओइ रिजन हरायो, ओइ ओइ रिजन हरायो, रिजन ए उता रहेछ। कालो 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 भएर देखेकै छैन, अनि हाँस्यो भने मात्रै देखिन्छ। अब केटाहरू निस्किसके, टक्क जाँदैछ हामी लेक साइडतिर।
फर्स्ट टाइम हो नि त।
तेरो फर्स्ट टाइम हो भाइ?
फर्स्ट टाइम लेक साइड त गाउँबाट अस्ति भर्खर।
म त आइरहेको हुन्छु घर चितवनमा भात खाएर हात छुट्न पोखरा आइरहेको हुन्छु म त।
अस्ति गाउँको बस चढेको बल्ल आज आइपुग्यो 3 दिनमा।
कञ्चनपुरबाट त लाग्छ यस्तो यस्तरी डक्टर एक्सप्रेस हो आम्मा मारेको छ त। पोखरा 10:30 बजे पोखरा। 3:43 भयो। हामी अहिले यहाँ पोखराको लेक साइडनिर केटाहरू चटपटे खानलाई कुरिरहने यहाँ। चटपटे र चिया डुम्रो आम्मा। ओहो केटाहरू हामी 5 बजी सुतेर 7 बजी उठेर ब्रेकफास्ट गर्न आइसक्यौँ। अनि आमामा अन्त भाइ सुबेकै 10 बजे हामी कायाकिङको लागि निस्किसकेका छौँ। केटाहरू पुरै, तर कसैको पनि निन्द्रा पुगेकै छैन कि। भट्टे चाहिँ निद्रा, भट्टेको मात्रै निन्द्रा पुग्यो होला, रिजनको पनि पुग्यो होला निन्द्रा त।
कहाँ पुग्ने यार, तिमीले उठाएर मलाई रातभरि सुत्नु।
कसरी उठायो हो?
बिहान आयो तिमीले फोन, तिमीहरूले उठायो, मम्मीले फोन गर्नुभयो, त्यसपछि फेरि रोहनले।
त्यो त एकचोटि। हामी अब कायाकिङ गर्न जाँदैछौँ।
काइकिङको हालत हेर्नु, कसरी जान हामी।
मारेको छ त।
पापाले लन्डनबाट पठाइदिइसकेको।
भाइ तेरो बाथरुमको चप्पल हो भाइ।
पापाले लन्डनबाट पठाइदिइसकेको।
म पनि रेडी, केटाहरू पनि आमा कायाकिङको लागि पुरै रेडी भयो। कायाकिङको बोट चाहिँ यो है हाम्रो, सरर गइन्छौँ त। अब कायाकिङ बोटमा नि चढियो है त। लभली धरेल के छ आमा, केटाहरू अगाडि जाँदैछन् ल। अब हामी उता अगाडि धेरै अगाडि जान्छौँ। आयो धारो आयो, डराउँदैछ केटो। आमा कायाकिङ गर्दा गर्दै म यहाँ आइपुगेँ। हेर्नु न कहाँबाट थाहै पेट्रोल हानेको हाने हाने कोही पनि छैन भाइ, हस् बस कोही नि कोही भी नहीं कोराई कोराई जस्तो भएर। तर लास्टमा एकचोटि पोखरा आउनु भयो भने चाहिँ तपाईँहरू यो गर्नु है, ओर्चिड छ है गाइस, ओर्चिड छ अति नै। निस्क्यौँ अब हामी चेकआउटको लागि।
चेकआउट भयौँ।
तर खाना खाएर जाने हो।
तर लेडिज देखेको रहेछ है।
आम्मा भएको चिज हो। अब
See you next time.
अब खाना खाने, अनि खाना खाएर यहाँबाट घर निस्किने हो। केटाहरू चेकआउट भइसकेको जस्तो छ। अँ आमा भर्याङबाट नहिँड्ने रे भाइ।
होइन भाइ, किन खुट्टालाई दुःख दिनु होइन, जुत्ता पनि यस्तो खुम्चिन्छ कि जुत्ता।
त्यो पनि हो। पङ्खा खोलेमा त भाइ तल त गर्नु ए भएछ ल। आमा लाडले
लाडले
भाइ कपाल नमिलेको।
कपाल नमिले त हामी यति ह्यान्डसम छ भाइ, मिल्यो त के होला भाइ।
मारेको छ त भाइ। ओहो प्रमोसन गर्ने यसरी हो क्या, बुझ्नु होइन। अनि मारेको छ नि त।
त्यही ठाउँमा आयो कि भ्लग पनि अर्को ठाउँमा पुगेपछि बनाउँ लागि।
किन?
अघि नै त बनाएको हो नि।
र के भयो त?
अर्को बनाऊँ न।
भात खाने भनेर 1 बजी निस्केको, तर हामी कहाँ जान लाउँछौँ नि कफी खान। अनि
कफी डे हिमालय
कफी फ्रिक हो नि त केटाहरू त।
पङ्क्चुअलिटी भएन कि जस्तो लाग्यो।
कफी गिग के कफी गिग।
गिग ए।
गिग गिग भनेको त पार्ट टाइम।
त्यो होइन, त्यो
एकदम फ्लेक्सिबल।
Where do use the word भन्ने कुरा हुन्छ होइन। In terms of economy, in terms of work, gig भनेको चाहिँ सर्ट टर्म वर्क गर्ने, पैसा लिएर भाग्नेलाई गिग भन्छ।
गाइस, थाहा केही छैन, फेरि थाहा केही छैन।
ल सुन, अनि सुन सुन, अनि यो अनि कस्तो हुन्छ भने तपाईँहरूको इन्ट्रेस्टको कुरामा चाहिँ तपाईँ जस्तै मोटर बाइक गिग भन्नुहुन्छ भने तपाईँ motor bike, motor bike, motor bike मात्रै भन्ने कि त्यो बाइक अरू कुनामा इन्ट्रेस्टै नभएको जस्तो हो।
यो दुइटालाई हो, फेरि थाहा केही हुँदैन, सब थाहा जस्तो गर्छ।
त्यस्तै हामी कफी गिग, कफी गिग भनेको चाहिँ हामी कफी बाहेक केहीमा नि हामीलाई इन्ट्रेस्टै छैन भने जस्तो हो कि।
यो क्लिप काटिदिन्छु म, कट हुन्छ, टेन्सन नलिनु तपाईँ।
जस्तै कोही धनेल तेल उद्योग गिग हुनसक्छ।
कफीदेखि हिमालय केटाहरू, हेर्नुहोस् कफीदेखि हिमालय मारेको छैन त। हामी भर्खरै 3 बजे बिहानको भए 3 बजे खायौँ। अब हामी चेकआउट हुन्छौँ। केटाहरू सब रेडी छन्। अब हामी
भात खाएर एकदम क्विक न्याप हान्नुपर्छ अब।
क्विक न्याप गाडीमा, त्यसपछि हामी अब जान्छौँ, लाग्छौँ चितवनतिर।
गाडीमा।
अब यो पछि आउँछ आउँदैन भन्ने कुरा हो, यही तङ्गी हुन पनि सक्छ, नहुन पनि सक्छ। ल गाइज यति नै।